हेलो सेवा नमस्ते, welcome back to my another video. आज पनि नयाँ भिडियो स्टार्ट हुँदैछ, सबैजनाले हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है त। अहिले चाहिँ हाम्रोमा चाहिँ बिहानभरि दिउँसोसम्म पनि एकदम धेरै ज्यादा घाम लाग्ने भएर चाहिँ अहिले अलिक घाम ओझेल भएपछि चाहिँ म काममा निस्किँदैछु। आज काम त भन्नु पर्दैन, तपाईँहरूले जसले मेरो रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूले त थाहा पाइहाल्नुहुन्छ है। अनि अहिले पनि घाम त त्यस्तो ओझेल त भएको छैन, तर बिहान र बिहानको भन्दा चाहिँ अलिक कम भएको छ। घाममा मरिहत्ते किन गर्नु भनेर चाहिँ ओझेल बसेको हो, तर कामले त ल आज घाम ज्यादा छ रेस्ट गर भनेर त कामले त छोड्दैन पक्कै पनि हैन। आलु रोप्नको लागि चाहिँ बाबाले यहाँको मल निकाल्नु भएछ सानो सुँगुरको। म चाहिँ कामबाट फर्किसकेँ, बल्ल बल्ल आएँ। अनि लुगा धुन आँट्दैछु, निकै दिन भयो लुगाहरू नधोएको, लुगा धुन्छु। अब कति बज्यो, 5 बज्यो होला सायद। लुगा धोएर खानाहरू पकाउनु छ। यस्तै यस्तै छ कामहरू। भ्लग चाहिँ आज यति नै भयो, खासै कामहरू गरिएन हैन। गफ पनि के गर्नु हो। आगो बाल्न आँटे। म चाहिँ यो तारपिनले आगो बाल्छु, त्यसको लागि खोया चाहिन्छ, खोया। यसरी खरानी दल्यो भने चाहिँ झ्वार्र एकैचोटि बल्दैन। तारपिनले आगो बाल्दा चाहिँ माथिबाट पोखाउनु हुँदैन नि, यसरी झ्वाल्लै बल्छ, खत्तम हुँदैन। अनि यसरी झ्वाल्लै बल्दा ध्यान दिनुपर्छ। अनि यहाँ यसरी खोयै खोया लगायो भने चाहिँ आगो छिटै बल्छ। किचनमा नबसेको म 2-3 दिन भइसक्यो, चौका सबै मैला न मैला। यो तारपिनले आगो बाल्दै हुनुहुन्छ भने नि यसरी यहाँ बालेर यसरी चाहिँ नपकाउनु कहिले पनि, जल्छ नि सबै। अस्ति पर घोरेटारमा ओ के पो अजा जल्नु भएछ सबै वार्रै आएर। बी केयरफुल हुनुपर्छ। म तारपिनले पनि बाल्छु, प्लास्टिकले पनि बाल्छु। तारपिनले चाहिँ अलिक छिटो हुन्छ, प्लास्टिकले चाहिँ ढिलो बल्छ तर राम्रो बल्छ। तारपिनले बालेको चाहिँ मर्न पनि सक्छ छिटै। यो चाहिँ अब भुटेर खाने हिजो टिपेको हो, तर यो कलिलो छ खास।
कस्तो पनि त्यो त नि।
खोल्नु त। मलाई पनि निकाल। टमाटरको अचार, रुख टमाटर कसलाई मनपर्छ है? चप एकछिन पिस्छु यो।
बढी भयो होला त।
यो त घट्छ नि त आधी, त्यही भएर मैले ठुलो कराईमा बनाएको। हुन्छ यो त। यो साग चाहिँ यसरी आधाभन्दा बढी हुन्छ। बिरामीले चाहिँ तोरीको साग खानु हुँदैन, त्यही भएर। ठिक छ। वाउ, मिठो।